आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको माहौलले धादिङका गाउँ बस्ती र बजार क्षेत्रमा रौनकता बढाइरहेको बेला दक्षिणी धादिङका चेपाङ बस्तीहरूमा भने अझै चुनावी माहौलले छुन सकेको छैन। लोपोन्मुख अति सीमान्तकृत समुदायको बाक्लो बसोबास रहेको बेनीघाट, रोराङ र गजुरी गाउँपालिकामा बसोबास गर्ने यस समुदायका मानिसहरूलाई अहिलेसम्म निर्वाचनको माहौलले छोएको छैन। मानिसहरूले पाउनुपर्ने नैसर्गिक अधिकारबाट समेत वञ्चित यो समुदायका अधिकांश मानिसहरूलाई चुनाव आएको समेत थाहा छैन।
भोट दिनु त जानु परेको थियो। राष्ट्रिय चुनाव कि यो स्थानीय चुनाव हो, थाहा छैन मलाई राम्रो।
थाहा छैन मलाई त्यो चुनाव। पहिला पहिला बुढो हुँदा त गए पनि थियो के अरे।
यसपटक हुने निर्वाचनका लागि भने आफ्नो घर आँगनमा अहिलेसम्म कुनै पनि राजनैतिक दलका उम्मेद्वारहरू मत माग्न नआएको पनि उनीहरूको भनाइ छ।
नेताहरू आउनुहुन्छ, यो माग पुरा गरिदिन्छु भन्नुहुन्छ, उनीहरू चुनावको लागि मात्रै पुरा गर्नुहुन्छ भन्नुहुन्छ। त्यसपछि अब खै खासै हेरेको थाहा पाएको छैन। अब हाम्रो दुःख हामीसँग छ।
गरिबी, अशिक्षा र जनचेतनाको कमीका कारण समाजबाट पछाडि पारिएका यस समुदायका मानिसहरूलाई अहिले निर्वाचन भन्दा पनि बिहान बेलुकीको गर्जो कसरी टार्ने भन्ने चिन्ता पनि थपिएको छ। थोरै भएको पाखो र भिरालो जमिनमा उब्जिएको अन्नपातले मुस्किलले 3 देखि 5 महिना मात्रै खान पुग्ने बताउँदै भएको जग्गा जमिनमा उब्जनी बढाउन आधुनिक कृषि खेती, खेतबारीमा उचित सिँचाइको व्यवस्था हुनुपर्ने माग यस समुदायका अगुवाहरूले गरेका छन्। भिर पाखामा बस्ने गिट्ठा भ्याकुर जस्ता जङ्गली कन्दमूल खाने यस समुदायका केही मानिसहरू बिस्तारै कृषि कर्ममा पनि लागेका छन्। उनीहरूले भने आफूहरूले उपभोग गरेर धेरै भएका वस्तु बिक्रीका लागि बजार लग्न र उपभोग्य वस्तु ओसार पसारका लागि गाउँ गाउँमा मोटर बाटोको माग समेत गरेका छन्। दक्षिणी धादिङको धुनीबेसी नगरपालिका सहित 5वटा स्थानीय तहमा झन्डै 22,500 को हाराहारीमा यस समुदायका मानिसहरूको बसोबास रहेको छ। मुलुकभर 8 जिल्लामा करिब 84,000 यस समुदायका मानिसहरूको जनसङ्ख्या रहेको छ। 13 स्थानीय तह भएको धादिङ जिल्लामा 2 प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र रहेका छन् भने 2,75,280 जना मतदाताहरू रहेका छन्। 21 स्वतन्त्र सहित विभिन्न राजनैतिक दलका 47 उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। शिव सिलवाल, सार्वजनिक सेवा प्रसारण, NTV news, Dhading.